हामी चाहिँ बिहानै कति बजे, म 4 बजे उठेर आएको, ऊ त झन् 2 बजे नै तयार हुँदै थियो। 2 बजे यस्तो दुःख गर्नुपर्छ होइन साथीहरू।
दुई आएको म 150 नि मटर।
अनि त्यो पनि
हामीले चाहिँ उनीहरूलाई चाहिँ 80मा दिनु।
हामी घटाउँदैनौँ क्या। अनि बिहान 2 बजे उठेर आउनुपर्छ, अनि कति दुःख हुन्छ थाहा छैन। अनि महँगो होइन नि, सस्तो हो नि।
सानो मुठा छ 20 रुपियाँ भन्छौ भने कहाँ?
राम्रोसँग एकदम धनी देखिनु।
15मा लानु नि। चिसो चिसो मौसम छ होइन, हामी यसरी बिहान बिहानै उठेर यहाँनिर आउनु परेको छ।
जो जसलो छ्याछ्यालो
32 चोटि चपाएर मिल्नुपर्छ क्या, म त्यही प्र्याक्टिस गर्दैछु।
32 चोटि।
32 चोटि चपाउँदा मात्रै मजाले भुँडीमा उयो भएर छिर्छ अरे क्या। खानु मन लाग्दै मन लाग्ने भिडियो बनाउँदैछ होला, खाऊ। हामीलाई Valentine day आउनु आँटो, कसले गिफ्ट दिन्छ नि अब?
ओ my God,
कहाँ पैसा नतिरेको सुरुमा मान्छे त अनि गयो त अनि बिर्सेको हो तपाईँले?
हजुर कति भयो पैसा?
ए अनि म त अनि कस्तो होइन नि, म त अनि यति भयो नि, हामी त अनि बिचरा होइन।
धनियाँ कसरी?
धनियाँ 20 रुपियाँ मुठा लानु नि। उहाँ चाहिँ हाम्रो धनियाँ किन्ने फर्स्ट कस्टमर हुनुहुन्छ।
पुरा भिडियो
तर किन्नु भएन सो स्याड।
ओ my God,
साह्रै महँगो भन्यो नि त बैनीले।
अनि महँगो होइन नि, सस्तो हो नि।
सानो मुठा छ 20 रुपियाँ भन्छौ भने कहाँ?
राम्रोसँग
15मा लानु नि ल।
ल नलैजाउँ ल। यो चाहिँ कसरी?
यति छुट दिँदा पनि नलानु नि। 100 रुपियाँ केजी।
यो चाहिँ 80ले दिँदा हुँदो रहेछ है।
अनि त्यति साह्रो त घटाउनु मिल्दैन नि।
30 रुपियाँ त घटाउँदा मिल्छ।
अनि कहाँ हजुर जस्तो मान्छेले घटाउनु मिल्दैन नि होइन साथीहरू।
एकदम धनी देखिनु।
सो गाइस, आज चाहिँ मैले होइन यहाँ शनिबारे बजारबाट मेरो भ्लग चाहिँ सुरुवात गरेको छु साथीहरू। सबैजनालाई welcome, good morning, नमस्ते, सेवारो। चिसो चिसो मौसम छ होइन, हामी यसरी बिहान बिहानै उठेर यहाँनिर आउनु परेको छ।
जो जसलो छ्याछ्यालो पनि
ओ जोजोलोपा फ्याफुल्ला
छ्याछ्यालो के कसो भन्छ, छ्याछ्यालो
छ्याजल्लो छ्याजल्लो आउँदा त खै के के भन्छ होइन, जे भयो भने त्यही हो साथीहरू। आराम कुशलै हुनुहुन्छ होला।
जाडो
म पनि एकदमै सन्चै सन्चै भएर यहाँ बिहान बिहान यस्तो जाडोमा के गर्नु मन त थिएन आउने होइन, तर के गर्नु आउनै पर्यो, बाध्यता के गाइस होइन। अनि यहाँनिर हाम्रो आलु देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो आलु 100 रुपियाँ केजी मात्रै, 100 रुपियाँ।
किरा पनि देखाउनु न नाना।
अनि यही साग, अनि यहाँ धनियाँ, अनि यता यी मटरको कोसा छ। अनि यतानिर चाहिँ यहाँ शनिबारे बजार देख्न सकिन्छ। अहिले चाहिँ कस्तो भयो।
ठन्डी हो गई रे माँ कसम रे।
अनि होइन हामी चाहिँ बिहानै कति बजे, म 4 बजे उठेर आएको, ऊ त झन् 2 बजे नै तयार हुँदै थियो। 2 बजे।
2 बजे नै उठेर आएको म।
ए यस्तो दुःख गर्नुपर्छ होइन साथीहरू। अनि फेरि गाह्रो छ नि। अनि फेरि यहाँ सब्जी किन्ने मान्छेहरू चाहिँ आउनुहुन्छ नि, कति महँगो राखेको, यतिमा दिनु नि, यतिमा दिनु नि, यो त महँगो भयो हौ, 100 रुपियाँ भनेकोलाई 80 रुपियाँ अरे भन्छ फेरि। अनि होइन यहाँ हामी बिहान बिहानै उठेर
उनीहरूकोमा किन्दा त 190 150 नि मटर।
अनि त्यो
हामीले चाहिँ उनीहरूलाई चाहिँ 80मा दिनु।
पनि हामी घटाउँदैनौँ क्या। यस्तै छ है अहिलेको बिहानको हाम्रो बिक्री चाहिँ छैन अहिले बिहानै चाहिँ, अब एकछिन पछि हुन्छ। कसरी हो अकबरे?
450 हो अहिले।
450 केजी। एकछिनमा किन्नु पर्ला माथिदेखि आएर।
पछाडि धुलो लाग्यो भनेको के
कति साह्रो धुलो लागेको खै, भित्तामा ढेप्सेर नि कति साह्रो धुलो नि।
कसम।
यस्तो छ गाइज। यहाँनिर चाहिँ होइन,
Oh my God, oh my God, ये क्या हो गया?
यहाँनिर चाहिँ क्या यो एकछिन पछि चाहिँ हिँड्ने ठाउँ नै हुँदैन नि त, हिँड्ने ठाउँ नै हुँदैन, ट्याप्पै हुन्छ। अनि अहिले यहाँ किनिराख्नुपर्छ क्या केहरू। अनि दुध माने पनि रहेछ, दुध माने यो दिनु नि, कसरी हो? कुन राम्रो, यो राम्रो हो कि त्यो राम्रो हो? कुन राम्रो? यो दिनु नि, यो 50 रुपियाँ। यो त थोरै छ त नि,
जम्मै लानु हुन्न होला नि त।
होइन यो चाहिँ थोरै छ त भनेको।
नाना प्लास्टिक छ।
म चाहिँ होइन यहाँनिर किनीमा खोज्दैछु, किनीमा जाली भए लचकै। ऊ त्यहाँ ऊ ल लु ल, धेरै दिन पछाडि यहाँनिर हाम्रो कान्छी।
म नाच्छु, तपाईँ चाहिँ भिडियो बनाउनु ल भन्दै।
ल के गरेको यसले छुन्छ त मलाई, के गरेको? ल ऊ आएपछि फेरि एकदम इन्टरटेन हुन्छ नि।
अनि कसरी नाच्नु त अब यस्तो झिमझिम
के गर्छौ जाडोमा? जाडोमा ल देऊ देऊ। उसको चाहिँ यो यस्तो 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 गर्ने पनि नाच्ने तरिका है, स्टाइल है, स्टाइल है।
कसरी नाच्नु? ए होइन, यसो
ल हिँड जाउँ। ओइ कुकुरले टोक्छ है।
कस्तो
आमा यहाँ त पर्सहरू पनि कम्ती दामी दामी।
ओ my God,
Valentine day आउन आँटो, कसले गिफ्ट दिन्छ नि अब। जाउँ।
पो दिनुहुन्छ त?
अन्त दामी दामी ब्यागहरू त रहेछ, तर कसले गिफ्ट दिने के गर्नु। ऊ आलु चप खाने? ए यहाँ होइन, परकोमा मिठो बनाउँछ। पर जाउँ ल। यहाँनिर जेरी गुलियो, हेलो
गुलियो जेरी हौ
गुलियो जेरी हौ तिमी त मेरी हौ, अरूलाई के को पात
होइन हौ, अरूलाई धानको पात, मलाई पानको पात।
मायालाई पानको पात।
ओ my God, ये क्या हो गया?
समोसा यहाँ चाहिँ तातो तातो के हो यो, के भन्छ प्याजी र आलु चप पाक्दैछ। उयो चाहिँ भक्का, भक्का पनि बनाउनु हुँदो रहेछ नि। भक्का खाएको छौ? भक्का
मन पर्दैन।
मिठो हुन्छ त। अँ त्यो आलुचप खाएपछि कहाँ भक्का खाइन्छ त।
समोसे।
यस्तो खाना चाहिँ होइन 32 चोटि चपाएर निल्नुपर्छ अरे क्या, म त्यही प्र्याक्टिस गर्दै थिएँ।
32 चोटि
32 चोटि चपाउँदा मात्रै मजाले भुँडीमा उयो भएर छिर्छ अरे क्या।
होइन होला हौ,
अँ
कसको भनाइ? म गनौँ, दुईचोटि पनि नटोकी पनि निल्छु म।
खानु मन लाग्दै मन लाग्दै भिडियो बनाउँदैछ होला, खाऊ खाऊ।
अबि हौ, त्यति साह्रो बेइज्जत त नगर्नु न हौ।
यतातिर त्यस्तो अहिले चाहिँ म क्लियर यहाँ भाँडाकुटी पनि रहेछ, खोइ के लाउने खालको जस्तो भयो यो कलरको त। कलर चाहिँ
कुर्ताको प्राइस चाहिँ कसो?
ला ए ठिकै हुन्छ होला हौ त्यति त। आयो झोला
आइफोन त यो हालेको लास्टमा।
होइन। अस्ति जति भिड त रहेनछ बजार त आज त। ला के के बिक्यो हाम्रो?
कसरी हो हालेको लास्टमा त म त फेरि
दिदी साग कसरी हो? ए त्यो सबै लाँदाखेरि डिस्काउन्ट हुँदैन?
तीन पत्ता होला सायद।
त्यो साग सबै लाँदाखेरि चाहिँ छुट दिनुहुन्न? मलाई सबै चाहिएको थियो के साग। कति रुपियाँमा दिनुहुने? 20 रुपियाँमा? ओ यस्तै खालको साउनी पायो भने चाहिँ धेरै नै प्रगति गरिन्छ होला जिन्दगीमा होइन? मकै परेर फेरि भरे पछुताउनुहुन्छ, अघि साग किनिसक्नु भएको रहेछ।
मोटो लाने हेर।
यहाँनिर यसरी हामी बेच्नु पर्दछ सब्जी बिहान बिहानै उठेर आएर। के के बेच्यो? मटर चाहिँ सक्यो?
बहिनी कति छ चोपी हेर्नु त?
त्यत्तिकै त हुँदैन, आफैले खानुपर्छ नि। बरु थप पनि दिन्छ होइन, अलिक धेरै छ नि त।
आधी केजी पुग्छ होला हौ। ऊ यहाँ ढक्छ पामा पर बहिनी।
कहाँ छ देऊ त कान्छी? एक पावा हुन्छ नलाने भने हामी नै लगेर खाने। गाई छैन के गर्ने, व्यापार बिजनेस भनेको यस्तै हो। घरिघरि चाहिँ अब बिहानदेखि चुप लागि बसिरहेको।
बहिनी साग कसरी हो?
धन्न उहाँ चाहिँ भगवान्को रूप लिएर आउनुभयो आज यहाँनिर होइन।
साग कसरी हो भन्नु न।
साग यो मात्र 10 रुपियाँ मुठा हो, लानुहुने? अँ
हजुर 3 मुठा प्याक गरिदिनु।
अझै 5 मुठा लानुभयो भने होइन म 100 रुपियाँमा दिन्छु।
दिइहालौँ न 3 मुठा।
ल झोला छ
प्याक गरिदिएला यहाँ बोरामा छैन, हालिदिनु नि।
खै थाहा भयो त?
त्यसो ल यहाँ। हेलो,
यहाँ बिर्सिन्छ नि यहीँ। 2
यहाँ देखाउन हो अहिले।
2 3 लु 5 मुठा भयो ल। 100 रुपियाँ दिएर 100 रुपियाँ यसको।
के
बल्ल बल्ल यहाँनिर हाम्रो बिक्दैछ, नबल्ल बल्ल गर्छ फेरि कोही कोही कस्टमर पनि के खाल खालको आउँछन् अनि दोकानमा आउनु।
बिर्से मेरो लाग्यो मैले। एकछिनमा कल गर्छु।
ल सुन्नु त बहिनी, 5 मुठा हालेको छु, 100 रुपियाँ दिनु ल।
हजुर बहिनी त होइन होला, दिदी होला।
ए होइन, जे भए पनि ल।
5 मुठा छ होइन?
अँ गर्नु गर्नु नि, त्यस्तो बुझेन नि।
यो मेरो माइती लाने हो कि?
ल ताजा छ एकदम। यो त उता हाम्रो शिवाको नि, फेरि शिवा याङदिनको हो।
मधेस लाने रे हौ माइती।
अँ अँ ए ओ कहाँ पैसा नतिरी गएको?
पहाडको।
ए यो बहिनी के हो, फोनको सुरमा मान्छे त अनि गयो त अनि। यहाँ मान्छेलाई कति भाडा तिरेर ल्याउनु पर्छ, ऊ त अनि त्यस्तो पो गर्छ त। माइती लाने के सर होइन, तर बिर्सेको हो तपाईँले?
हजुर कति भयो पैसा?
ए अनि म त अनि कस्तो होइन नि, म त अनि यति भयो नि, हामी त अनि बिचरा होइन, त्यति टाढोदेखि बोकेर ल्याउनु पर्छ।
पैसा ल्याउनु छिटो।
अनि 100 रुपियाँ नि, एउटा फ्रीमा हालिदिएको छु क्या, 100 रुपियाँ।
कति भयो? यहाँ लौ 100 रुपिस हो। ल सरी, म त पुरा बिर्सेर कस्तो।
अँ लु आइन्दा चाहिँ यस्तो नगर्नु ल। लु पैसा राख्नु त। लु अब चाहिँ जानु, लानु। होइन अब लजाउनु पर्दैन, अब लजाउनु पर्दैन होइन, यस्तै हो, लजाउनु पर्दैन।
होइन मिस्टेक भयो के।
होइन नि, म फेरि पैसा छैन भनेर त्यतिकै नि दिइ पठाउँथेँ नि त।
होइन थियो, म त के पो सम्झेर लाग्दिँदै ऊ त्यो 1 केजी हो कि 2 केजी हो?
1 केजी नि।
1 केजी। ए ऊ त्यो पलाएको 2 केजी हो?
अन्त त्यस्तो कहिलेकाहीँ हुन्छ होइन। अस्ति नै क्या एउटा मान्छेले त्यो सब्जी लानुभयो होइन, पैसा भरे ल्याइदिन्छु भने त ल्याइदिएन क्या, त्यही भएर मात्रै मैले तपाईँलाई बोलाएको है।
ए लाने? परको हाम्रो। ए हुन्छ हुन्छ हुन्छ।
ल नरिसाउनु ल, यस्तै हुन्छ कहिलेकाहीँ होइन, के गर्नु ल लानु। होइन अब लाज नमानी लानु नि, पैसा तिरिसक्नुभयो होइन।
ए हुन्छ।
ल ल कसरी हो यो बोडी?
लैजाऊ न।
आमा 60 रुपियाँ मात्रै? अनि कति सस्तामा बेच्नु भएको नि? ल ल म अर्को शनिबार मात्रै लान्छु ल। यता हाम्रो तुम्बा हुनुहुन्छ, यता काकी। ए के के बेचिसक्नु भयो हौ? हो अनि ल है, यस्तै यस्तै चिजहरू चाहिन्छ भने यता सम्पर्क गर्नु। आमा कत्रो ठुलो मुला नि, भगवान् प्रभु, कत्रो ठुलो मुला हौ तपाईँको काकाको? आमा दुईटा त बिकिसकेछ त नि। साउनी यता चाहिँ सानो साउनी, जिरे खोर्सानी साउनी है, बिक्री नि हुँदैन, सब्जीहरू पनि सागरो यति धेर छ। ढुल्टा रुल्टा गरेर आएको यार जिन्दगीमा, आछी जाडो कति साह्रो कान्छीको बेमा भुटे पाडो हो भनेर चाहिँ पहिला हामी त्यसै भन्थ्यौँ क्या बच्चामा जाडो हुँदाखेरि। कसको यो बोरा हाम्रै होला नि मोटर भएको होइन गाइस। अब यस्तै हुन्छ है हाम्रो चाहिँ बिहानै 4 बजीदेखि नै यस्तै हुन्छ, भरे 8-9 बजीसम्म। अब हेरौँ कति बेलासम्म यो बिकिसक्छ, नबिक्न पनि सक्छ। यहाँ आउनु भएको छ। मेरो आलु कता हरायो भनेको त त्यहाँ माथि गएर बसेको रहेछ। आउन तल। ए ल, साली भेडा चाहिँ कहिले नछुट्ने हो, के हो यस्तो? ल तातेछ है।
छिटो भएछ। के दिउँ खोर्सानी?
अह म त नखाने खोर्सानी।
धान कान्छी
सो गाइस होइन, हामी चाहिँ सब्जी बेचिसकेर यहाँनिर माइजूकोमा चाहिँ आज खाना खान लगाइरहेको अरे क्या।
म त नखाने मान्छे। होइन, त्यहाँ ब्लग नबनाऊ यस्तो खाना।
ए यस्तो मलाई मनपर्ने फेरि यो किनामा।
के हो ब्लग स्टार मात्रै हुन आँट्यो त सबै।
अनि कामै छैन, के गर्दै बस्नु दिनभरि होइन?
म एक ठाउँ फन्काउन आँटेको हिजो अस्ति भन्नु नि भन्दै थियो मलाई।
हजुर खाएर
अझै यो तिम्रो
ए हुन्छ, भ्याउँछ हो यो नानाले फेरि।
यो ब्लग नबनाउन हौ भान्जी,
किन हौ?
भरे त्यो देख्छन् सबै साथीहरू,
अनि के हुन्छ त? अनि
लाज हुन्छ नि होइन भान्जी?
के को लाज हौ?
के को लाज हुन्छ हौ अब?
ल ल यहाँनिर लाज हुन्छ अरे सबैजनालाई। अब यति भन्दै बाई बाई।